जसरी सधैँ हामीले शहीद दिवस पालन गर्ने गर्थ्यौँ, उसरी नै यहाँ शहीद दिवस पालन गर्नको निम्ति हामी भेला भएका छौँ। र यहाँ भेला हुनुभएका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामोङ समष्टिका पदाधिकारीगण लगायत 14वटै बुथ लेभल कमिटीका प्रतिनिधिगण अनि शहीद परिवारका सदस्यगण अनि प्रशासनबाट आउनुभएका प्रशासनिक व्यवस्थालाई मेन्टेन गर्नुको निम्ति आउनुभएका अधिकारीवर्ग, यहाँहरू सबैलाई म मेरो आफ्नो सम्बोधनमा राख्दै दुई शब्द मात्र भन्न चाहन्छु। विशेष गरेर आज पोख्रेबुङ एउटा कन्टेनमेन्ट जोन भएकोले गर्दाखेरि यहाँनिर यसरी भेला त नहुनुपर्ने थियो, तरै पनि अब यो जुन शहीद दिवस छ, जुन शहीदहरूलाई हामीले सम्झना गरेर शहीद परिवारलाई जहिले पनि हामी सम्झना गरेर उहाँहरूलाई एउटा जुन सम्मान दिन्थ्यौँ, त्यो सम्मान नदिकन हामीले सकेनौँ। र सोसियल डिस्टेन्सिङलाई पनि हामीले पूर्ण रूपले ध्यानमा राखेर सबैले मास्कहरू लगाएर हामी यसरी यहाँ भेला भएका छौँ। र यसको निम्ति प्रशासनिक व्यवस्था मिलाइदिने अधिकारीवर्गलाई पनि म विशेष यस कुरोलाई कन्सिडर गरिदिनु भएको उहाँहरूलाई म विशेष धन्यवाद दिँदछु। र विशेष गरेर मैले भनिहालेँ, अघिको दिनमा हामीले एउटा भव्य रूपमा हामीले यो शहीद दिवस पालन गर्थ्यौँ, तर योपालि हामीले सकेनौँ। किनभने यो जुन पेन्डेमिक भइरहेको छ, यो कोरोना भाइरस पेन्डेमिक जुन भइरहेको छ, यो हाम्रो यो पोख्रेबुङमा मात्र नभएर, भारतमा मात्र नभएर समस्त देशभरि, समस्त संसारभरिको देशहरूमा यो महामारी भइरहेको छ। र यसमा हामी आफै बाँच्नुपर्छ अनि अरूलाई पनि बचाउनु पर्छ। यो उद्देश्य लिएर हामी हिँड्नुपर्छ, हामी काम गर्नुपर्छ। अनि हामी ननिक्ली पनि नहुने त्यस्तो खालको अवस्थाहरू आउँछ, तर पनि हामीले त्यसलाई जुन लकडाउनको जुन प्यारामिटर छ त्यसलाई हामीले पूर्ण रूपले गाइडलाइनलाई हामीले पालन गरेको हुनुपर्छ। र हामीले त्यो पालन गऱ्यौँ भने हामी आफै पनि बाँच्छौँ अनि अरूलाई पनि हामी बचाउन सक्छौँ। र विशेष गरेर यो आजको दिनमा म के भन्न चाहन्छु भने हाम्रा यस पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत रहेका 1986 को जुन आन्दोलनमा शहीद भएका थिए ती परिवारहरू, ती तीन परिवार मात्रै हाम्रो यो क्षेत्रमा रहेको छ। र उहाँहरूलाई पनि विशेष म आज सम्मान जनाउँछु। उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन्छु, उहाँहरूले आफ्नो उपस्थिति यहाँ दिनुभयो। अनि एउटै कुरो भन्न चाहन्छु कि उहाँहरूले जुन आफ्नो ज्यान गुमाए, त्यो गुमाएको ज्यान उहाँहरूको एउटा सपना थियो। त्यो सपना अलग राज्य गोर्खाल्यान्डको सपना लिएर उहाँहरूले आफ्नो आन्दोलनमा ज्यान गुमाएका थिए र उहाँहरूको सपना अझसम्म पुरा भएको छैन र उहाँहरूको सपना साकार होस् भन्ने मनसाय म मेरो आजको यस वक्तव्यमा राख्न चाहन्छु। र उहाँहरूको सपना त्यति बेला मात्र पुरा हुन्छ, उहाँहरूको आत्माले त्यति बेला मात्र शान्ति पाउँछ जति बेला उहाँहरूको सपना पूर्ण हुन्छ। र उहाँहरूको सपना पूर्ण हुनको निम्ति हामीले कसरी अघि बढ्नुपर्छ त्यो हामी अघि बढेको हुनुपर्छ। हामी सब एक हुनुपर्छ। हाम्रो एकता नै हाम्रो बल हो। हामी एकदमै अहिंसात्मक रूपले कुनै दङ्गा फसाद नगरिकन हामी सब एक हुनुपर्छ। हाम्रो एकताको बलमा हामी कुनै ठोस काम गर्न सक्छौँ, हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मन्तव्य राख्दै सम्पूर्ण उपस्थितिलाई म धन्यवाद दिन्छु। आज यहाँ जसरी भए पनि तपाईँहरूले भेला भइदिनु भयो, धेरै ठाउँबाट आउन सक्नु भएन यो लकडाउनले गर्दाखेरि, र उहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु।